नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। ज्ञानहरू लिएर आइरहेको छु, विशेष त तपाईँलाई तपाईँकै जिन्दगी उन्नतिका लागि, प्रगतिका लागि। आज एउटा यस्तो ज्ञान, हामीले हस्तरेखाको विषयमा पनि कुरा गऱ्यौँ, जन्म कुण्डलीको विषयमा पनि कुरा गऱ्यौँ, जसले तपाईँको जीवन यापनका लागि सहजता होस्। विविध ज्ञान अन्तर्गतको आजको ज्ञान खुट्टाको कुरा गर्छु। खुट्टाको औँला, खुट्टाको औँलाले बताउँछ तपाईँको भाग्य। के के बताउँछ त खुट्टाको औँलाले? तपाईँको खुट्टाको औँला कस्तो प्रकृतिको छ त्यही अनुसार तपाईँको भाग्य रहन्छ, बुझ्नुहोला। खुट्टाको औँलाको प्रकृति हेरेर विशेष त तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष ज्ञान आज तपाईँलाई दिन्छु है। खुट्टाको औँला मार्फत तपाईँले जान्नुहोस् तपाईँको भाग्य कस्तो रहेको छ त। परिवारका सदस्य होला, परिवारको सदस्यको भाग्य कस्तो रहन्छ त। आजैबाट यदि खराब रहेछ भने सचेतना अपनाउन तपाईँले सक्नुहुन्छ, ताकि यो भिडियो हामीले निर्माण गरेका हौँ है त, बुझ्नुहोला। अब खुट्टाको औँलाले बताउँछ तपाईँको भाग्य। खुट्टाको औँलामा सबैभन्दा पहिला बुढी औँलाको कुरा आयो। बुढी औँला अलि ठुलो छ, अलि मोटो छ र लामो छ। अरू औँलाभन्दा अलि ठुलो, अलि मोटो र अलि लामो छ भने बुझ्नुहोस् त्यस्तो व्यक्ति कस्तो प्रकृतिको हुन्छ। हुन त बुढी औँला अरूभन्दा ठुलो नै हुन्छ, तर असामान्य ठुलो, अलिकति अरूभन्दा अलिकति बढी ठुलो, सामान्य व्यक्तिको भन्दा ठुलो, अलिकति मोटो छ, लामो छ भने बुझ्नुहोस् यसले सङ्केत के गरिरहेको हुन्छ। रिसर्च गर्ने प्रकृतिको हुन्छ त्यो मान्छे, अनुसन्धान अन्वेषण गर्ने प्रकृतिको मान्छे हुन्छ, त्यस्तो प्रकृतिको दिमाग हुन्छ त्यो व्यक्तिमा, बुझ्नुहोला है। बुढी औँलाले बताउने सन्दर्भ। र इमोसनल प्रकृतिको पनि हुन्छ, अलिकति संवेदनशील खालको मान्छे, चाँडै कुनै पनि कुराले उसलाई टच गरिहाल्छ, छोइहाल्छ, त्यस्तो प्रकृतिको दयालु भावना भएको व्यक्ति हुन्छ। बुढी औँलाले बताएको सन्दर्भको कुरा गरिरहेको छ भने कलामा निपुण हुन्छ, कुनै एउटा कलामा त्यो व्यक्ति निपुण हुन्छ, बुझ्नुहोला है। यो खुट्टाको औँलाले बताउने सन्दर्भको विषय कुरा गरिरहेको छ भने शान्त प्रकृतिको हुन्छ मान्छे, अलि झै झगडा मारपिटबाट पर बस्ने शान्त प्रकृतिको भलाद्मी खालको मान्छे हुन्छ, बुझ्नुहोला। तर यो बाहेक अब अरू प्रकृति पनि हुन्छन् खुट्टाको, म बताउँछु। दोस्रो सन्दर्भ, बुढी औँला र त्यसपछिको पहिलो औँला बराबर छ भने, धेरैको यस्तो बराबर हुँदैन, थोरै व्यक्तिको मात्र हुन्छ। बुढी औँला पछिको औँला नै ठुलो हुन्छ, तर कसै कसैको बुढी औँला र त्यसपछिको पहिलो औँला बराबर छ, एउटै ब्यालेन्समा छ, उत्रै उत्रै छ भने बुझ्नुहोस् त्यसले के सङ्केत गरिरहेको हुन्छ भने यस्ता व्यक्ति आफ्नो आधिपत्य जमाउन खोज्छन्, हरेक चिजमा आफ्नो हैकम चलाउन खोज्छन्, बुझ्नु। अलिकति सामन्ती प्रकृतिको हुन्छ मान्छे, आफ्नो हैकम आफ्नो राज होस् त्यो एरियामा भन्ने चाहन्छ। कुनै कार्यालयमा छ भने त्यो कार्यालयमा आफ्नो राज होस् भन्ने चाहन्छ, त्यो बिजनेसमा छ भने त्यो बिजनेसमा राज होस्, घरमा छ भने त्यो घरमा राज होस् भन्ने चाहन्छ, साथीभाइको एरियामा बसिरहेको छ भने साथीभाइ बिचमा पनि उसकै राज होस् भन्ने चाहन्छ, आफ्नो विरासत चाहन्छ व्यक्ति, त्यस्तो प्रकृतिको व्यक्ति हुन्छ। बुढी औँला र त्यसपछिको पहिलो औँला बराबर छ लम्बाइमा भने बुझ्नु होला। अनि यसै गरी कुरामा दम चाहिँ हुन्छ है त्यो व्यक्तिको, अत्याधिक कुरामा, आफ्नो कुरामा दम चाहिँ हुन्छ, आफ्नो कुरा सुनाउने र अरूले पनि उसको कुरा सुनिदिने प्रकृति हुन्छ र एउटा लिडरसिप लिने खालको, राजनेतामा हुनुपर्ने गुण, एउटा मन्त्रीमा हुनुपर्ने गुण, अथवा भनौँ एउटा सेनापतिमा हुनुपर्ने गुण त्यो व्यक्तिमा हुन्छ, बुझ्नु होला। र अरूलाई मनाउन सफल पनि हुन्छ यस्तो व्यक्ति, आफ्ना कुराहरू राखेर, आफ्ना तर्कहरू राखेर अरूलाई सजिलै मनाउन सक्ने प्रकृतिको पनि हुन्छ यस्तो व्यक्ति। विशेष त सेनापति हुन लायकको हुन्छ यस्तो व्यक्ति, बुझ्नु होला है। मैले आज प्रकृति बताइरहेको छु यो खुट्टाको औँला हेरेर। अनि यसै गरी बुढी औँला र छेउको औँला बिचमा ठुलो ग्याप छ। हुन त बुढी औँला र त्यसपछिको त्यो छेउको पहिलो औँला बिचमा ग्याप त हुन्छ नै, खुट्टाको कुरा गर्दैछु, हातमा त धेरै ग्याप हुन्छ, खुट्टामा धेरै ग्याप हुँदैन। तर धेरै ग्याप भइदियो भने यसले कस्तो सङ्केत गर्दछ यो विषयमा बताउँछु। आफ्नो परिवारसँग बस्न पाउँदैन यिनीहरू, परिवारबाट टाढिएर दूरदराजमा जानुपर्ने हुन्छ, अथवा भनौँ विदेशतिर यात्रा गर्छन् यिनीहरू। होइन भने पनि यस्तो व्यक्तिहरूसँगको सङ्गत हुन्छ कि घर छोडेर नचिनेका व्यक्तिहरूको सर्कलमा यिनीहरू बाँच्नुपर्ने हुन्छ र उन्नति पनि त्यहीँबाट हुन्छ। भन्नुको अर्थ बढी मात्रामा विदेश जान्छन् यस्ता व्यक्तिहरू। होइन भने पनि कुनै एउटा दूर दराजको गाउँमा जन्मिएको मान्छे अर्को कुनै पर सहरमा अथवा कतै अर्कै गाउँमा गएर नचिनेका मान्छेहरूको सर्कलमा बसेर उन्नति गर्छ यस्तो व्यक्तिले, बुझ्नु होला है। छिट्टै मानिसहरू नजिकिन्छन् यिनीहरूको, तर चाँडो यिनीहरू दूरी पनि बनाइहाल्छन्। मानिसहरू नजिकिन्छन् अनि ती मानिसहरू केही समयपछि उसलाई छोडिदिन्छन्। यस्तो प्रकृति हुन्छ यिनीहरूमा।
यो चाहिँ यो विशेष त बुढी औँला र छेउको औँला, बुढी औँला पछिको औँलामा अलि ठुलै ग्याप छ भने खुट्टाको कुरा गर्दैछु, यस्तो प्रकृति हुन्छ यिनीहरूमा। एकान्त प्रेमी हुन्छन्, व्यक्तिहरूबाट धेरै धोका पनि खान्छन् यिनीहरूले। हुन त आफ्नो घर परिवार समाज त्यागेर अन्यत्र कतै दूर दराजमा गएर बस्दा धोका नखाने भन्ने कुरा भएन, एकान्त प्रेमी पनि हुन्छन्, यस्तो प्रकृति हुन्छ यिनीहरूमा। पुरुषको बुढी औँला बढी गोलो छ भने अब कस्तो हुन्छ त? कुनै पनि पुरुषको बुढी औँला चाहिने भन्दा बढी गोलो छ, यसले के कस्तो प्रकृतिको असर? धन सम्पत्ति प्रशस्त मात्रामा कमाउँछन्, अत्याधिक धनाढ्य हुन्छन् यिनीहरू। कुनै न कुनै किसिमको व्यापार व्यवसायबाट प्रशस्त मात्रामा धन यिनीहरूले कमाउँछन्। बुझ्नु होला सन्दर्भ के हो भने पुरुष व्यक्ति हुनु पर्यो र बुढी औँला अलिकति बढी गोलो भएको, बुढी औँलाको टुप्पो हुन्छ नि गोलो प्रकृतिको, त्यस्तो गोलो भएको बढी गोलो छ भने धन सम्पत्ति कुनै न कुनै बाटोबाट यिनीहरूले कमाउँछन्, नकमाउने होइन, तर सङ्घर्ष भने यिनीहरूको बढी हुन्छ, बढी सङ्घर्ष यिनीहरूले जीवनमा। हुन त धन सम्पत्ति कमाउन सङ्घर्ष नगरिकन त हुँदैन, तर कसैलाई भाग्यले दिएको हुन्छ भने यिनीहरूलाई चाहिँ सङ्घर्षले दिएको हुन्छ, आफ्नो मेहनतले दिएको हुन्छ। 36 वा 38 वर्षको उमेरमा यिनीहरूको भाग्य उदय हुन्छ, बुझ्नु होला है। पुरुषको बुढी औँला बढी गोलो छ भने बुझ्नुहोस् 36 वा 38 वर्षको उमेरमा बल्ल भाग्य उदय हुन्छ, अलिकति पछि भाग्य उदय हुन्छ। 36 अथवा 38 वर्षको उमेरमा पुगेपछि मात्र यिनीहरूको भाग्य उदय हुन्छ। यो अलिकति ढिला हुने भयो, किनभने शनिदेवको कारक हुन्छ यस्ता व्यक्तिहरू, बुढी औँला बढी मात्रामा गोलो भएको व्यक्तिहरू विशेष त शनिदेवको कृपा हुन्छ। शनिदेव आफैमा पनि एउटा बुढो ग्रह, त्यो कारणले गर्दा पनि यिनीहरूलाई 36 अथवा 38 को उमेर पछाडि मात्र भाग्य उदय हुने भयो, बुझ्नु होला है। आज बताइरहेको छु सन्दर्भ के हो भने खुट्टाको औँला हेरेर मानिसको भाग्य कसरी पत्ता लगाउनु त, यही सन्दर्भलाई म आज उठाइरहेको छु। यसै गरी अर्को सन्दर्भ राख्छु, यदि कसैको खुट्टा बढी मात्रामा फुट्ने, खुट्टा फुटेको देखिन्छ नि धेरै मानिसहरूको यो कुर्कुच्चातिर बढी मात्रामा फुटिरहेको, यस्तो खुट्टा फुट्ने मानिसहरूको कस्तो हुन्छ त जीवन, यो विषयमा बताउँदैछु। कुनै न कुनै समस्याले यिनीहरूलाई सताइरहेको हुन्छ, वंशाणुगत रोग पनि हुनसक्छ, पितृदोष पनि हुनसक्छ, त्यो व्यक्तिलाई वंशाणु रोग हुनसक्छ, पितृदोष हुनसक्छ, अथवा कुल देवता रिसाइरहेको हुनसक्छ, अथवा यस्तै केही नकारात्मक चिज जुन उसले पूर्वजबाट बोकेर आएको हुन्छ, केही न केही चिजले फलो गरिरहेको हुन्छ, अदृश्य चिजहरू जसले फलो गरिरहेको हुन्छ। हुनसक्छ रोग, वंशाणुगत रोग, बाउ बाजेदेखि लाग्दै आएको रोग उसमा पनि सर्यो, कसैलाई काम्ने छोप्ने पनि हुन्छ, यस्तो पनि आइरहेको हुन्छ, अथवा कुनै देवी देवताले सताइरहने, अथवा कुनै पनि प्रकृतिको हावाले सताइरहने, कुलदेवता बिग्रिएको, अथवा कुनै झारफुकमा अत्याधिक अन्धविश्वास गर्ने, त्यस्तो प्रकृति हुन्छ। यदि खुट्टाको प्राय फुटिरहने व्यक्तिको, कहिलेकाहीँ फुट्नु, जाडो महिनामा फुट्नु स्वाभाविक हो, तर बाह्रै मासे यो खुट्टा फुटिरहने मान्छेहरू यस्तो प्रकृति हुन्छ है, यो बुझ्नु होला। अब कोमल खुट्टा, कसैको एकदम लालिमायुक्त कोमल खुट्टा हुन्छ, अनि खुट्टाको तल पैताला रातो रातो गुलाबी रङको हुन्छ, एकदमै आकर्षक खुट्टा हुन्छ कति व्यक्तिहरूको। यस्तो आकर्षक खुट्टा हुने मान्छे कस्तो हुन्छ त म बताउँछु। विशेष त 23 देखि 28 वर्षको भित्रमा यिनीहरूको भाग्य उदय हुन्छ। लालिमायुक्त खुट्टा छ र पैताला गुलाबी रङको छ, यस्तो हो भने बुझ्नुहोस् 23 देखि 28 वर्षको उमेरभित्र यिनीहरूको भाग्य अवश्य पनि उदय हुन्छ। भाग्यमानी हुन्छन् मानिसहरू र धेरै सुख भोग्छन् जीवनमा। लालिमा युक्त खुट्टा हुने मानिसहरूको सन्दर्भलाई यहाँनिर एउटा खुट्टामा धेरै पसिना आउँछ। अब कसैको खुट्टामा चाहिँ अत्याधिक धेरै पसिना आउने हुन्छ, जाडो होस् गर्मी होस् अलिकति वातावरण मिलेन भने खुट्टामा बढी पसिना आइहाल्ने। हुन त सामान्य रूपमा गर्मी महिनामा बाक्लो मोजा लगाइरहँदा अथवा पातलो मोजा लाउँदा पनि पसिना आउने हुन्छ नै, पसिना एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर यस्ता व्यक्तिहरू, कोही व्यक्तिहरू यस्ता हुन्छन् कि जसको पसिना चाहिँ बाह्रै मास आइरहन्छ। यस्तो हो भने बुझ्नुहोस् यसले केही रोगको सङ्केत दिइरहेको, तपाईँको शरीरमा केही विकारहरू छ यसको सङ्केत। जीवनभर सङ्घर्ष गर्नुपर्छ, यो पनि यसैको सङ्केत हो। यस्ता व्यक्तिहरूले जीवनभर पसिना चुहाउनुपर्छ, जीवनभर सङ्घर्ष गर्नुपर्छ। बिना सङ्घर्ष जीवनमा यिनीहरूलाई केही पनि मिल्दै मिल्दैन। कतिलाई भाग्यले खाने प्रकृतिका मानिस पनि हुन्छन्, कमाउने एउटा खाने अर्को पनि हुन्छ, तर यस्तो हुँदैन। यिनीहरूको जीवनभर सङ्घर्ष, रगत पसिना एक गरेर मात्र यिनीहरू अगाडि बढ्न सक्छन्। बुझ्नु होला, सङ्घर्ष बढी गर्नुपर्ने प्रकृति हुन्छ। दिमाग त चल्छ यिनीहरूको, दिमाग चल्दा चल्दै पनि सङ्घर्ष भने अत्याधिक गर्नुपर्ने हुन्छ र कर्मनिष्ठा पनि हुन्छन् यिनीहरू।
भाग्यले नै यस्तो बनाइदिएको हुन्छ व्यक्तिलाई, बुझ्नुहोला। र खुट्टा, विशेष त खुट्टाको कुरा गर्नुपर्दा खुट्टाको प्रतीकका रूपमा शनिदेवलाई लिइन्छ। शनिदेव कारक हुन् खुट्टाको लागि, त्यसैले पनि हामीले दुई चारवटा कुरा विचार्नुपर्छ। खुट्टामा लगाउने चप्पल अथवा जुत्ता कहिले पनि कसैलाई सापटी नदिनुहोस्। शनिदेव बिग्रिनुहुन्छ। जब शनिदेव बिग्रिएपछि तपाईको जीवनमा अनेक किसिमका समस्याहरू आउँछन्। कहिले पनि आफूले खुट्टामा लगाइरहेको जुत्ता वा चप्पल कसैलाई एक दुई दिनका लागि सापट अथवा एकछिनका लागि सापट नदिनुहोस्। यो एउटा विषय रह्यो भने अर्को विषय, तपाईले लगाउने छालाको जुत्ता होस् अथवा कपडाको जुत्ता होस्, जहिले पनि तपाई घरबाट निस्किनु बेला पुछेर अथवा पोलिस गरेर सफा चिटिक्क बनाएर मात्र निस्कनुहोला। धुलो मैलो जुत्ता लाएर नहिँड्नुहोला है। यो यदि छालाको हो भने पोलिस गरेर चिटिक्क बनाएर हिँड्नुहोस्। यदि छालाको होइन, स्पोर्ट्स सुजहरू अरू प्रकृतिको सुज हो भने पनि विशेष त अलिकति पुछेर समय समयमा धोएर लगाउनु होला, किनभने शनिदेव कारक पर्नुहुन्छ। त्यो हिसाबले पनि यस्ता चिजहरू तपाईँ नगर्नुहोस्, केयरलेस नगर्नुहोस्, बेवास्ता नगर्नुहोस् जुत्ता चप्पलको। यदि तपाईँ कसैको घरमा जानुभयो अथवा आफ्नै घरमा पनि जुत्ता चप्पल उल्टो देख्नुभयो भने बुझ्नुहोस्, तपाईँले त्यो उल्टो जुत्ता चप्पललाई सुल्ट्याउनुहोस् है, देखेर पनि अनदेखा नगर्नुहोस्। शनिदेवको कटाक्ष तपाईँमा पर्छ, बुझ्नुहोला है। शनिदेवको कृपा चाहनुहुन्छ भने यी उपायहरू तपाईँले गर्नुपर्ने हुन्छ, बुझ्नुहोला। यदि शनिदेवको तपाईँलाई कुनै कुदृष्टि परिरहेको छ, दशा महादशा चलिरहेको छ भने तपाईँले बुझ्नुपर्ने काम के हो भने कालो छालाको जुत्ता कुनै गरिबलाई दान दिनुहोस्। त्यसैले पनि भनिएको शनिदेवको कारक पर्ने कारणले गर्दाखेरि यी चिजहरूमा मात्रै विचार गरियो, जुत्तालाई एकदम सफा गरेर मात्र लगाइयो भने पनि शनिदेवलाई खुसी बनाउन धेरै गाह्रो विषय छैन। आज तपाईँलाई बताएँ खुट्टाको औँला हेरेर भाग्य कसरी पत्ता लगाउने त। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।